हेलो, नमस्ते। आज लेसन 7 टपिक हो क्वेसन्स। कुनै पनि उत्तर जवाब पाउनको लागि हामीले के गर्छौँ त? क्वेसन्स गर्छौँ, प्रश्न सोध्छौँ। प्रश्न सोधिसके पछाडि मात्र हामीले उत्तर पाउँछौँ। हो, त्यो प्रश्नको बारेमा चाहिँ आज हामी पढ्नेछौँ। प्रश्नहरू धेरै थरीका हुन्छन्, के के हुन्छन् हेरौँ है।
प्रश्नहरू 5 प्रकारका हुन्छन्। यस नो क्वेसन्स, जसको उत्तर चाहिँ हो या होइन भनेर आउँछ, त्यसमा चाहिँ यस नो क्वेसन भनिन्छ। अर्को हुन्छ डब्लुएच क्वेसन्स। डब्लुएच क्वेसन्समा के हुन्छ त? तिम्रो नाम के हो, के, कहाँ, को, किन, कसरी भन्ने प्रश्नहरू चाहिँ डब्लुएच क्वेसन्स हुन्छ। अर्को हुन्छ चोइस क्वेसन्स। के तिमीलाई के मनपर्छ, तिमीलाई चिया मनपर्छ कि कफी मनपर्छ भन्छ वैकल्पिक क्वेसन्स। हामीले वैकल्पिक त्यसमा हामीले चुज गर्न दियौँ भने चाहिँ त्यो क्वेसन चाहिँ चुजमा पर्छ। अर्को हुन्छ ट्याग क्वेसन्स अनि लास्टमा हुन्छ इन्डाइरेक्ट क्वेसन्स। जुन प्रश्न चाहिँ तपाईँले घुमाएर सोध्नुहुन्छ, डाइरेक्ट नसोधिकन गरिने प्रश्नलाई चाहिँ इन्डाइरेक्ट क्वेसन्स भनिन्छ। आज हामी घरमा सोधिने प्राय प्रश्नहरू चाहिँ केबाट स्टार्ट हुन्छ, केबाट सुरु हुन्छ त? What, what भनेको के, वेयर कहाँ, वेन कहिले, हु को, वाइ किन, हाउ भनेको चाहिँ कसरी र कस्तो भन्ने प्रश्नहरू चाहिँ सोधिन्छ घरमा। केही घरमा गरिने प्रश्नहरूको उदाहरणहरू हेरौँ है त। इङ्ग्लिसमा हामी how are you today भन्छौँ घरमा भने प्रयोग गर्छौँ भने आज तपाईँलाई कस्तो छ। What are you doing, तपाईँ के गर्दै हुनुहुन्छ। Where is my book, मेरो किताब कहाँ छ। Where is my school bag, मेरो स्कुल ब्याग कहाँ छ। What is for breakfast, बिहानको खाजामा के छ। What is for lunch, दिउँसोको खाना के छ। What is for dinner, बेलुकाको खाना के छ। Can you help me, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ। Can you help me with my homework, के तपाईँ मेरो गृह कार्य मद्दत गर्न सक्नुहुन्छ। Where is dad, बुवा कहाँ हुनुहुन्छ। Where is mom, आमा कहाँ हुनुहुन्छ। When will dad come home, बुवा कहिले घर आउनुहुन्छ। When will mom come home, आमा कहिले घर आउनुहुन्छ। Have you eaten your meal, तपाईँले खाना खानुभयो। What time it is, अहिले कति बज्यो। Can I watch TV, के म टिभी हेर्न सक्छु। Can I play outside, के म बाहिर जान सक्छु। Can I use your phone, के म तपाईँको फोन प्रयोग गर्न सक्छु। Where are my shoes, मेरो जुत्ता कहाँ छन्। Where are my clothes, मेरो लुगाहरू कहाँ छन्। Who is at the door, ढोकामा को छ। Did you call me, के तपाईँले मलाई बोलाउनु भएको थियो। What should I do now, मैले अब के गर्नुपर्छ। Can I have some water, can I have some water, के मैले अलिकति पानी पिउन सक्छु, पाउन सक्छु। Can I have some snacks, के मैले केही खाजा पाउन सक्छु। When are we going out, हामी कहिले बाहिर जाँदैछौँ। Where are we going, हामी कहाँ जाँदैछौँ। What are we doing today, आज हामी के गर्दैछौँ। Is everything okay, सबै ठिक छ। Do you need any help, के तपाईँलाई कुनै मद्दत चाहिन्छ। यस्तै गरी हामी इक्जाम्पल उदाहरण हेरौँ है त। एउटा चाइल्ड भनेको चाहिँ एउटा बच्चाले चाहिँ आमालाई कसरी सोध्छ। Child, mom, where is my school bag? Mom replied, it is in your room. अब फेरि चाइल्डले के भन्छ र ममले के रिप्लाई गर्नुहुन्छ, तलको दुईटा सेन्टेन्स चाहिँ तपाईँहरू आफै पढ्न प्रयास गर्नुहोस् है त।
आज हामीले प्रश्नको बारेमा सिक्यौँ, प्रश्नका प्रकारहरू सिक्यौँ र घरमा सोधिने प्राय जस्तो प्रश्नहरूको बारेमा हामीले हेऱ्यौँ। त्यसैगरी आगामी दिनहरूमा हामी प्रश्नहरू डिफ्रेन्ट धेरै ठाउँहरूमा चाहिँ जस्तै school, college, bus station, shopping जाँदाखेरि चाहिँ के के प्रश्नहरू सोध्न सकिन्छ हैन, कसरी सोधिन्छ भन्ने बारेहरूमा चाहिँ सिक्दै गर्नेछौँ, जानेछौँ। तबसम्मको लागि धन्यवाद हेरिदिनु भयो।